सोलर पावरको दोस्रो आइपिओ पहिले आएको तपाईँले सम्झिनु भएको होला प्योर इनर्जी, र अहिले झापा इनर्जी भनेर आइपिओ आएको छ, त्यो पनि सोलरको हो। र आउनुहोस्, यो कम्पनी कस्तो हो, आइपिओ सम्बन्धी विवरणहरू के के छन्, तपाईँलाई म तीनवटा स्लाइडमा सम्पूर्ण कुरा बताउने छु। तपाईँले लामो समय दिएर विवरण पत्र हेर्नै पर्दैन, त्यसपछि कति भर्ने भन्ने कुरा पनि हामी गरौँला। नमस्कार अनि स्वागत छ तपाईँलाई। म डाइरेक्टै मुद्दाहरूमा लान्छु किनभने भिडियो धेरै छोटो बनाउनु पर्छ। कम्पनी झापा इनर्जी लिमिटेड, यसको यो कम्पनीको नाम भयो। यो चाहिँ शिव 87 नगरपालिका 4 झापामा अवस्थित हुनेछ। यसको अफिस चाहिँ बिर्तामोडमा छ, तर मैले चाहिँ यो प्रोजेक्ट साइट भनेको हो। सो बिजनेस भनेको सोलर इनर्जी भइहाल्यो, 10 मेगावाटको। सेयर सङ्ख्या जम्मा 38,01,900 किता मात्रै हो, भनेपछि एकदमै लो क्याप हुन्छ। अब कहिलेदेखि भर्ने त भन्दा भाद्र 20 गते भनेको आजदेखि भाद्र 24 गतेसम्म भरिसक्नुपर्छ। क्रेडिट रेटिङ एजेन्सीले चाहिँ यसलाई इक्रा एनपी आइआर बी माइनस भनेर दिएको छ। यसले चाहिँ के जनाउँछ भनिन्छ भने समयमै वित्तीय दायित्व वहन गर्न उच्च जोखिम रहेको भन्ने बुझाउँछ। हामी आइपिओ हाल्नेले फेरि यो कस्तो हुन्छ नि, यो चेन्ज भइरहन्छ, यो अहिलेको हो तर उसले अर्को एक वर्षसम्म यो बहाल रहन्छ यो रेटिङ, त्यसपछि फेरि रेटिङ गर्दाखेरि चाहिँ उसको अवस्था सुध्रेको पनि हुन चाहिँ सक्छ है त। ल, पब्लिकलाई चाहिँ उनीहरूले यो टोटल सेयरको 25% जारी गर्न आँटेको, त्यो भनेको 9,50,475 किता। त्यसले गर्दाखेरि यो चाहिँ नेप्सेमा एकदमै थोरै भएर यसको अलिकति कर्नरिङ टाइप हुन सक्ने सम्भावना हाई देखिन्छ। सो स्टाफले 11,400 किता पाए, म्युचुअल फन्डले 28,514 किता पाए। यो अझ यो 9,50,000 मध्ये पनि यो यति दुईवटावाला त अहिले तुरुन्तै बेच्न पाइँदैन। फरेन कोटाले 57,029 किता पायो भने लोकल कोटामा 3,80,190 किता पाए। र हामीले अब भर्न पाउने भनेको जेनरल पब्लिकले जम्मा 4,73,336 किता है त। अब यति भइसकेपछि अब हामी कम्पनीको चाहिँ वित्तीय विवरण हामीलाई चाहिने मात्रै, हामी धेरै कुरा किन हेर्नु पर्यो होइन। र यसमा चाहिँ र के छ भने अब सबभन्दा पहिले सेयर पुँजी 78-79मा 10 करोड थियो होइन, यो हजारमा भनेको भएर यो 10 करोड नै हो होइन, 10 करोड 3,98,000 र त्यति नै रह्यो भने 80-81मा चाहिँ 28 करोड बनाइएछ होइन। र 81-82मा पनि 28 करोडै छ, यो अस्ति क्लोज भइसक्यो होइन। अब 81-82 को अन्त्यमा भनेको पनि यति नै हुन्छ र अब चाहिँ बढेर 38, सेयर पुँजी चाहिँ बढेर 38 करोड हुन्छ। कहिले भन्दाखेरि 82-83को अन्त्यमा भनेको अब यो आइपिओ निकालिसकेपछिको कुरा हो। र जगेडा कोषको कुरा हेर्नुभयो भने अहिलेको अन्त्यसम्ममा चाहिँ 80-81 भनेको गएको हो, 81-82 भने भर्खर बन्द भएको र बन्द भएकोमा चाहिँ उनीहरूले चैतसम्ममा 1,31,07,000 चाहिँ लस चैतसम्म भएको रहेछ भने त्यो चाहिँ उल्टै अब अन्त्यमा चाहिँ असारको अन्त्यमा अस्ति क्लोज भइसक्यो, अब हिसाब निक्लिनु बाँकी छ, त्यतिखेर चाहिँ 1,75,71,000 लस घाटामा हुन्छ भनेको रहेछ। त्यही भएर अघि रेटिङ पनि कमजोर पाएको जस्तो छ। र अब प्रक्षेपित चाहिँ अर्को यो अहिले चल्दै गरेको आर्थिक वर्ष क्लोज हुँदा चाहिँ 1,16,73,000 नाफा हुन्छ र त्यसपछि नेक्स्ट इयर चाहिँ 4 करोड 69 लाख नाफा हुन्छ भनेको छ। हामीलाई प्रति सेयर आम्दानी धेरैको घाटै हुन्थ्यो, तर यहाँ चाहिँ पोजिटिभ नै रहेछ, किनभने त्यो प्रमोटरले जम्मा गरेको सेयरको ब्याज हुनसक्छ, अरू आम्दानी त तर योमा त सोलर पनि बिक्री भएर अहिले चालुमै छ नि त, सोलर त बिक्री भइसकेको छ, त्यसले गर्दाखेरि यो त यहाँबाट त सोलरकै आएको हुनसक्छ। र अब यो आर्थिक वर्षको अन्त्यसम्म चाहिँ 5 रुपियाँ 93 पैसा लस हुन्छ भनेको छ भने अब अहिले हामी चल्दै गरेको आर्थिक वर्षमा आज छौँ र यसको असार अन्तिम आउँदा चाहिँ 7 रुपियाँ 69 पैसा चाहिँ फाइदामा हुन्छ प्रति सेयर भनेको छ। यो चाहिँ प्रक्षेपण चाहिँ यो अनुसार भयो भने राम्रै हो। र प्रति सेयर नेटवर्थ चाहिँ 90 घटी कहिल्यै रहेन रहेछ र अहिले पनि लास्ट इयरको क्लोजिङमा पनि 100 रुपियाँ रहेछ भने बरु यो दिस इयरको क्लोजिङमा चाहिँ घाटा भन्नाले घटेर 93 आउँछ भन्ने कुरा गरेको रहेछन् र त्यसपछि 103, 112 गर्दै बढ्दै जान्छ भनेको छ। र अब नेटवर्थमा औसत प्रतिफल चाहिँ यहाँ अब 8 रुपियाँ 28 पैसा भनेको छ, हामी त्यसैलाई याद गरौँ। नेटवर्थ भन्दा पनि हामी इपिएस नर्मली धेरै हेर्छौँ र यो हेर्दा चाहिँ यो राम्रै छ, अरू हाइड्रोहरूको हामीले हेर्दाखेरि चाहिँ राम्रै देखियो है त।
र यो चाहिँ जम्मा 10 मेगावाटको हो। अघि मैले भने प्रति मेगावाट रकम चाहिँ एकदमै सस्तो छ, 8 करोड। तपाईँले हाइड्रोमा चाहिँ 25 करोडको, अहिले त 22 भन्दा माथि, अस्ति मैले एउटा भनेको हाइड्रोमा बुङ्गल जस्तो लाग्छ, त्यसमा 28 करोड थियो। यो 8 करोड भनेर त एकदमै सस्तो हो। तर सस्तो भए तापनि के हुन्छ भने यसको उत्पादनको हिसाबले बिक्री गर्दा चाहिँ लगभग 50%को हिसाब गर्नुपर्छ भन्ने रहेछ। त्यसले गर्दा यसलाई 16-17 करोडभन्दा पनि हाइड्रोभन्दा एकदमै सस्तो भएको चाहिँ देखिन्छ है त। साधारण लगानी फिर्ता हुन चाहिँ 9.55, झन्डै 10 वर्ष यत्तिकै फिर्ता हुनलाई र भनौँ न ब्याजसहित हिसाब गर्ने चाहिँ 13-14 वर्ष जस्तो लाग्ने भनेको छ। यो पनि अस्ति बुङ्गलभन्दा धेरै नै राम्रो भयो। त्यसपछि हामी चाहिँ कर्मचारीहरू हेरौँ। कर्मचारी चाहिँ किन हेर्नुपर्ने भने चलाउने त कर्मचारीले हो नि त। हेर्दाखेरि सुभाष भट्टराई, उहाँ त मेरो विचारमा सञ्चालकै हो, प्रबन्ध सञ्चालक हुनुहुन्छ। उहाँले 45,913 किता सेयर पनि किन्नुभएको छ र उहाँ चाहिँ त्यहाँ अब एमडी प्रबन्ध सञ्चालक भएर काम गर्नुहुने रहेछ। तर उहाँसित चाहिँ यो इनर्जी सेक्टरको चाहिँ केही पनि अनुभव देखिएन। उहाँ चाहिँ अलिकति व्यापारी वर्गबाट हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र वित्तीय सल्लाहकार चार्टर एकाउन्टेन्ट कमल प्रसाद पनेरू हुनुहुन्छ। उहाँ चाहिँ लेखा प्रमुख हुनुहुँदो रहेछ सानिमा ब्याङ्कमा पहिले, व्यवस्थापन सल्लाहकार आँखु खोला जलविद्युत कम्पनी र प्रमुख कार्यकारी अधिकृत गोरक्षा हाइड्रो पावर भनेपछि उहाँको इनर्जी सेक्टरमा चाहिँ उहाँको भनौँ न अनुभव देखियो र उहाँले सेयर पनि 17,583 किता सेयरै पनि होल्ड गर्नुहुँदो रहेछ होइन। र सरोज श्रेष्ठ चाहिँ महाप्रबन्धक हुनुहुँदो रहेछ, जिएम, उहाँ पनि चार्टर एकाउन्टेन्ट हुनुहुँदो रहेछ। उहाँ चाहिँ लेखा अधिकृत A1 builders प्राली, अफिसर युनिभर्सल पावर कम्पनी लिमिटेड, प्रशासन तथा वित्त प्रबन्धक गोरक्षा हाइड्रो, उहाँ इनर्जी सेक्टरमा हुनुहुँदो रहेछ। त्यसले गर्दा कर्मचारीहरू चाहिँ सोलरको चाहिँ एक्सपिरियन्स देखिएन, किनभने सोलर त भर्खरै सुरु भएको, सोलर इनर्जी मैले दोस्रो होला भने सायद दोस्रो नै होला होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति इनर्जी सेक्टरका मान्छेहरू आउनुभएको देखियो कर्मचारीमा चाहिँ। अब सञ्चालक हेरौँ। सञ्चालकमा हेर्दाखेरि चाहिँ अध्यक्ष लाल प्रसाद सामा लिम्बू, उहाँ त पाँच थर पावरको अध्यक्ष नै जस्तो लाग्छ मलाई। पाँच थर पावर कम्पनी लिमिटेड हेवाखोला ए जलविद्युत आयोजनामा हालसम्म अध्यक्ष हो, हालसम्म नै उहाँ हुनुहुन्छ होइन अध्यक्ष। ए उहाँ चाहिँ निर्देशक भनेपछि डाइरेक्टर हुँदो रहेछ र अध्यक्ष चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घ भनेपछि उहाँ चाहिँ हाइड्रोमा उहाँको एक्सपिरियन्स देखियो। सुभाष भट्टराई उहाँको इनर्जी सेक्टरमा केही पनि एक्सपिरियन्स छैन। र अर्को सिद्धराज शिवाकोटी पनि हुनुहुन्छ सञ्चालक, उहाँको पनि उहाँ त शिक्षा क्षेत्रमा हुनुहुँदो रहेछ। पवित्रा देवी महतारा, उहाँ त राजनीति पनि गर्नुहुन्छ र अरू अरू क्षेत्र सहकारी क्याम्पस यताउति हुनुहुँदो रहेछ। नगर उपप्रमुख बिर्तामोड नगरपालिका, अनि पहिले उपप्रमुख भने अहिले 2079देखि हालसम्म नगर प्रमुख बिर्तामोड नगरपालिकामा नगर प्रमुख हुनुहुन्छ। त्यसले पनि एउटा फाइदा त गर्छ। त्यो फाइदा भनेको के भने राजनीतिमा अझ तीमाथि यस्तो पदमै भएको मान्छेले केही कुरा उल्झनहरू भए भने उहाँले फुकाउनलाई सहयोग एकदम मजाले गर्न सक्नुहुन्छ। र अरू जो जो हुनुहुन्छ नरहरि फुयाल, नारायण प्रसाद पोखरेल, भीमबहादुर लिबाङ, उहाँहरू धेरै जसो शिक्षा क्षेत्रमा हुनुहुन्छ। यहाँ मैले यसो हेर्दैछु भने व्यापार स्यापार एग्रो यस्तो यस्तोमा हुनुहुन्छ भने खासै पावर सेक्टरबाट चाहिँ त्यस्तो देखिएन। अनि उहाँ चाहिँ एकजना स्वतन्त्र सञ्चालक पनि दुई दुईजना राख्नुभएको रहेछ। अब स्वतन्त्र सञ्चालक किन दुईजना राख्नुभएको चाहिँ मलाई थाहा भएन। यहाँ 9जना सञ्चालक हुनुहुन्छ, यति सानो कम्पनी हो, 9जना सञ्चालक किन चाहियो होइन? यो त पैसा खर्च गर्ने बेलो मात्रै होला जस्तो लाग्यो। अब सञ्चालकहरूले भत्ता लिनुहुन्न भने त अलग्गै कुरा हो, नत्र भने मैले देखेका कतिवटा कम्पनीमा त कस्तो छ भने सञ्चालकहरूले अफिसको गाडीहरू प्रयोग गर्ने, ए त्यो भत्ता लिने बाहेकका धेरै खर्च गराएको मैले देखेको छु। अब उहाँहरू चाहिँ के कस्तो हुनुहुन्छ मैले नजानिकन भन्नु भएन, तर स्वतन्त्र सञ्चालक एकजना हुँदा हुनेमा किन दुई दुईजना स्वतन्त्र सञ्चालक राखेको त्यो कुरा चाहिँ अब यति सानो कम्पनीमा त्यही पनि अब मैले चाहिँ बुझ्न सकिनँ। खर्च बढेको चाहिँ मलाई त्यति मन नपर्ने भएकोले र त्यो कुरा निकालिहालेँ है त। त्यत्रो खर्च गरेर लसमा कम्पनी छ, खर्च बढाउने काम किन गर्नुपर्ने हो? अब फ्रीमै उहाँले केही पनि खर्च गराउनु हुँदो रहेछ त, त्यो पनि फेरि राम्रै कुरा हो, सल्लाह दिएर आम्दानी पनि बढाउने काममा लाग्नुभएको रहेछ भने त। त्यसपछि अब हामी सर्टकटमा हामीलाई चाहिने कुरा हेरौँ। कति किता भर्ने भन्दा 20 किता, किनभने तपाईँले अघि सम्झिनु भएको होला उतापट्टि त्यो 6 किता अन्तिममा आउँछ, 10ले भाग गएर शेष रहन्छ। त्यसले गर्दा 11 किता पार्नेको लागि यसो लटरीमा परिहालिन्छ कि भनेर चाहिँ 20 किता भर्दा राम्रो भने हो, नत्र भने 10 कितै भरे पनि हुन्छ। प्रति किता 100 रुपियाँ, नेटवर्थ चाहिँ 100 रुपियाँ 12 पैसा भएकोले गर्दाखेरि पहिलो कारोबार लिस्टिङ भएर खुल्दा चाहिँ 300 रुपियाँ 36 पैसासम्ममा खुल्न सक्छ।
होइन। र कतिमा बेच्ने भनेको छ, मैले एनपिआर 600 भन्दा बढी भनेको छु, योभन्दा बढी नै जाला, किनभने यो लोकल क्षेत्रको मान्छेहरूले पनि किन्न सक्छन् र एकदमै सस्तो चाहिँ 8 करोड प्रति मेगावाट छ, तर कम्पनी घाटैमा छ र फ्युचरको प्रोस्पेक्ट हेर्दाखेरि चाहिँ राम्रै छ र पछि 1000 रुपियाँसम्म पुग्ने सम्भावना पनि रहन चाहिँ रहन्छ। तर फेरि बिक्री गर्ने बेला चाहिँ मैले भनेको छु 600 पर्खिने पनि होइन, 600 आयो भनेर भर्खर बेच्ने पनि होइन, कसरी प्राइस जान्छ त्यही आधारमा चाहिँ हामीले हेरेर बेच्नुपर्छ। र एडभान्टेज चाहिँ यसमा के छ भने सोलर पावरमा अरू धेरै छैनन् र मैले सोचे र सुने बुझे अनुसार चाहिँ यिनीहरूको लस हुने रिस्क चाहिँ कम हुन्छ, भनेको खोला बाढी आएर बगाउने ओर्ने जुन रिस्क छ, खर्च बेसी हुने, त्यो चाहिँ सोलर पावरमा चाहिँ मेन्टेनेन्स कस्ट चाहिँ एकदम लो हुन्छ भनेको छ है। रिस्क एकदमै कम छ, सेट गरिसकेपछि त्यो चल्ने हो र फ्युचरमा चाहिँ राम्रो नाफा गर्छ भनेको छ। अनि अर्को चाहिँ लो क्याप, कनरिङदेखि लिएर अब जे जे गर्न सकिन्छ सकिन्छ। कहिले भर्ने भनेको इमिडिएटली, किनभने मैले भनिरहन्छु रिजेक्सन भयो भने तपाईँले सच्याउने मौका पाउनुहुन्छ भने छुट्ने डरबाट पनि तपाईँ बच्नुहुन्छ। होल्डिङ चाहिँ अहिले आइपिओ परेको सेयर होल्डिङ नगर्ने, बरु अर्को सालतिर चाहिँ यसको आम्दानी पनि राम्रो देखियो भने चाहिँ फन्डामेन्टल हेरेर हामीले अलि ठुलै सङ्ख्या किन्नु होला, 10 किता होल्ड गरेर केही फाइदा पनि छैन। अब युज अफ फन्ड, यसको पैसा चाहिँ केमा प्रयोग हुन्छ भन्दाखेरि ऋण भुक्तानी भनेको अरू बाँकी बक्यौता छैन जस्तो। ऋण भुक्तानी भनेपछि यसले के फाइदा गर्छ भने ब्याज चाहिँ घट्छ र नर्मल्ली सर्ट टर्म लोन लिएको हुन्छ, सर्ट टर्म भन्दा पनि टर्म लोन तर छोटो अवधिको लिएको हुन्छ, त्यो चाहिँ आइपिओको पैसाले तिर्छु भनेर ब्याङ्कहरूसित, र त्यही नै हो भन्ने बुझ्नुपर्छ। अब फ्युचर प्लान पनि केही छ कि यही मात्रैमा चित्त बुझाउने हो भन्नेमा चाहिँ अब अहिले त्यस्तो ठोस नदेखेको पनि उनीहरूले के भनेको छ भने यस्तै अरू पनि सोलर पावरको सम्भाव्यता अध्ययन गरेर फेरि बढाउने भनेको छ। अब त्यसको लागि चाहिँ हामीले भविष्य नै हेर्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद। आइपिओ तुरुन्तै भर्नुहोला, तपाईँलाई पनि परोस् मलाई पनि परोस्। ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य भेट हुनेछ।